दाजुभाइ दिदीबहिनीहरू, आज साउन महिनाको 22 गते यो वीरगञ्जको कृषि औजार कारखानामा माननीय कृषि मन्त्रीज्यू आउने हुने भएको हुनाले हामीले उहाँ आएका थियौँ र उहाँलाई चाहिँ आज बिहान यो कारखानाको भ्रमण गरायौँ। र यहाँ हाम्रो दुईजना इन्जिनियरहरू अहिले यहाँ छन्, अरू पछाडितिर छन्, रितेश देव र अरुण शाह। र यहाँ आज म तपाईँहरूलाई यो कृषि औजार कारखानामा बनेका विभिन्न औजारहरूको नमुना देखाउन चाहन्छु। यो अहिले देखिएको यो मसिन चाहिँ गोबरलाई पेल्ने मसिन हो। यसले चाहिँ गोबर पेलेर चाहिँ धुलो बनाउँछ। यहाँ चाहिँ यो अर्को मेसिन छ, बाँस, यो केराबाट थामबाट रेसाहरू निकाल्ने मसिन हो। र यो मसिन चाहिँ यो मल्चिङ गर्नको लागि यो प्लास्टिकबाट मल्चिङ गर्ने मसिन हो। यो चाहिँ यो जुन मसिन छ अहिले यहाँ देख्नु भएको यो मसिन चाहिँ यो चाहिँ घाँस काट्ने, यो घाँसलाई चाहिँ धुलो बनाउने चाफ कटर भन्छ यो हो। र यो यहाँ अर्को मसिन छ, यो ट्र्याक्टरमा फिट गर्ने, यसको नाम के छ? कल्टिभेटर। यो ट्र्याक्टरमा, सानो ट्र्याक्टरमा फिट गर्ने कल्टिभेटर हो। र यो यहाँ देख्नु भएको छ, यो त्यहाँ देखिएको यो सानो ट्र्याक्टर मिनी टेलर भन्दो रहेछ। यो मिनी टेलर अब यो चाहिँ हामीले बनाएको त होइन, यो चाहिँ बजारमै किनेको। र यो ट्र्याक्टरमा फिट भएर काम गर्ने विभिन्न किसिमका मसिनहरू, जस्तो यो चाहिँ धान काट्ने मसिनहरू हो, धान काट्ने मेसिनहरू हो र त्यो ट्र्याक्टरमा फिट गरेर बनाइन्छ। र यहाँ यो चाहिँ यो म्यानुअल प्रेस मेसिन हो, कुनै चिजलाई थिचेर प्रेस गर्ने हातले गर्ने मसिनहरू हो। र यहाँ यो चाहिँ आलु खन्ने मसिन हो। यो आलु खन्ने मसिन पनि त्यो सानो ट्र्याक्टरमा चाहिँ जडान गरेर चलाइन्छ। र यो पनि यो चाफ कटर हो, घाँस काट्ने मसिन हो। र यहाँ अर्को मसिन छ आलु रोप्ने, यो मसिनलाई पनि त्यो सानो ट्र्याक्टरमा राखेर चाहिँ र आलु रोप्ने गरिन्छ। यो चाहिँ प्यालेट मेकर भनेको हो। यो चाहिँ कुखुराहरूको अथवा जनावरहरूको दाना प्यालेट बनाउने सानो मसिन हो। अब यसमा यो खन्ने मसिन र यो गोड्ने मसिन पनि यहाँ देख्नु भएको छ। र यहाँ देखिने अर्को यो मसिन चाहिँ बिउ लगाउने, यहाँ बिउ राखेर बिउ चाहिँ रोप्दै जाने मसिन हो। र यो धान काट्ने मसिन हो। यो चाहिँ सानो इन्जिन राखेर यो चाहिँ धान रोप्ने मेसिन हो। यो पनि परीक्षण भइसकेको छ। र यस्तो किसिमको धान रोप्ने मेसिनहरू इन्जिन प्रयोग नगरिकन म्यानुअल रूपमा पनि बनाइँदैछ। यसको साथै यहाँ अर्को यो विभिन्न किसिमको यो बन्चरो भयो, यो खुँडा भयो र अरू यो सानो कुटो कोदालोहरू को पनि यसको के अरे बनाएर परीक्षण गरिएको छ। र यो सबै मेसिनहरू चाहिँ यहाँ अहिले हामीले यो विगतको एक वर्षमा बनाएर परीक्षण गरिरहेका मसिनहरू हुन्। र यी मसिनहरू मध्येमा अब 10-12 किसिमका मसिनहरूको उत्पादन चाहिँ अब हामीले राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्ज कृषि औजार कारखानामा 5-7 महिनादेखि उत्पादन सुरु गरिनेछ। ल, अहिलेसम्मको प्रगति चाहिँ यति नै हो। दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, यहाँ आज खोतराज कटुवाल भाइको कारखाना नेपाल थोपा सिँचाइ प्राइभेट लिमिटेड NTS कम्पनीमा यहाँ आएका छौँ। यहाँ चाहिँ यो थोपा सिँचाइको लागि चाहिने सम्पूर्ण चिजहरूदेखि लिएर प्लास्टिकका चिजहरू जस्तो अब मल्चिङको लागि, ग्रो ब्यागको लागि र पोखरीहरूको लागि चाहिने विभिन्न किसिमका प्लास्टिकहरू, माछा पोखरीको लागि यस्ता किसिमका चिजहरू बन्दा रहेछन्। र यो एउटा भाइ चाहिँ, खोतराज भाइ चाहिँ इजरायलमा 13 वर्षसम्म काम गरेर त्यहाँ सिप सिकेर त्यहाँ कमाएको पैसा नेपालमा ल्याएर चाहिँ यस्तो किसिमको उद्योग गरेर चाहिँ जे होस् कृषिमा चाहिँ केही क्रान्ति ल्याउने भन्ने उद्देश्य हो। कृषकहरूलाई चाहिँ धेरै सहयोग गरेको छन्। यहाँ चाहिँ यसबाहेक यहाँ यो प्लास्टिकका सामानहरू बाहेक यो ग्रिन हाउसका सामानहरू पनि, ग्रिन हाउसलाई चाहिने फ्रेमहरू सबै बन्दो रहेछ। ल, यसरी हेर्नुहोस्, यो चाहिँ चैनपुर भन्ने ठाउँमा छ।
के अरे खैरेनी नगरपालिकाको वडा नम्बर 4 चैनपुर भन्ने ठाउँमा यो छ। तपाईहरु पनि यहाँ आएर तपाईहरुलाई चाहिने कृषिका लागि चाहिने अनेक सामानहरू यहाँबाट किन्न सक्नुहुनेछ। ल धन्यवाद। ल दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, 2026 साल र 27 सालमा मैले पढेको high school Khaireni high school, यही हाई स्कुलबाट मैले एसएलसी पास गरेको हो। र यो हाई स्कुलमा मैले 2036 सालदेखि 2044 सालसम्म पढाएको हाई स्कुल हो। यो हाई स्कुलमा मैले 8 वर्ष पढाएको हो र यो पढाउँदा पढाउँदै यहीँबाट चाहिँ म अमेरिका पढ्न गएको हो।
विद्यार्थी भाइ बहिनीहरू,
र आज यो ठाउँमा आएर यो फेरि किताब बेच्ने र यहाँका विद्यार्थी, अहिलेका कलिला विद्यार्थी भाइ बहिनीहरूलाई भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो आजको यस कार्यक्रमको प्रमुख आकर्षण यस विद्यालयको पूर्व विद्यार्थी, यस विद्यालयको पूर्व शिक्षक र नेपालको एक महान वैज्ञानिक आदरणीय महावीर पुन विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको अगाडि हुनुहुन्छ।
पुराना विद्यार्थीहरू पनि आज, मैले पढाएको विद्यार्थीहरू पनि आज यहाँ चाहिँ भेट्न आएका छन्। ल आज रमाइलो भयो। ल धन्यवाद छ।
उहाँ हामी सबैको एउटा प्रेरणाको स्रोत हो।
पुरानो विद्यार्थीहरूलाई सम्झनाको लागि यो पनि पोस्ट गरेको छु। यो कारा फिल्म जुन अहिले च्यारिटी सो प्रदर्शन भइरहेको छ, यसबाट आएको सम्पूर्ण आम्दानी खर्च घटाएर राष्ट्रिय आविष्कार केन्द्रको वीरगञ्जको कृषि औजार कारखानाको लागि उहाँहरूले चाहिँ दान गर्दै हुनुहुन्छ। तपाईहरुले पनि हेर्नुहोस् र आफ्ना छरछिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हेर्नको लागि अनुरोध गरिदिनुहोस्। नमस्कार।
ल काजु, तिमी भन, यो के को आवाज हो?
यो सुगाको आवाज हो। पिन्जडाभित्र बस्न परेकाले सुगा निकै दुखी छ सर।
ओहो, यसलाई त सुगाले के के भन्छ पनि जम्मै थाहा रहेछ।
त्यो रात सम्झिँदा त आँगै सिरिङ्ग हुन्छ। कति सज्जन मान्छे थिए।
त्यसले के भन्यो र दाइ?
यसलाई त केही पनि थाहा छैन अरे। बरु यसको साथी हराएको छ अरे, उल्टै मलाई पो सोध्छ त।
बाबा! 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 कमसेकम हाम्रो आमा त हुनुहुन्छ।
यसले बोल्ने भए त कति सजिलो हुन्थ्यो।
यो बोल्न नसकेर के भयो र? अरू चराहरू बोल्न सकिहाल्छन् नि। त्यो चरा लिएर तिमीहरू कहाँ हिँडेको? यसका बाआमा खोज्न हिँडेको। आफ्नो बा खोज्न बरु।
पहिलो च्यारिटी सो साउन 5 गतेदेखि सुरु हुन्छ। त्यसैले तपाईहरुलाई हेर्न जानको लागि अनुरोध गर्दछु। दाजुभाइ दिदीबहिनीहरू, आज हामी नारायणघाटको पोखरा बस पार्कमा किताब बेचिरहँदाखेरि हाम्रो राजेश हमाल भाइ आएर पनि हामीलाई किताब बेच्न मद्दत गरिरहनु भएको छ। ल सुन्नुहोस्, उहाँले हाम्रो यो किताब बेच्ने अभियानमा उद्घोष गरिरहनु भएको छ।
Thank you. हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक अध्यक्ष नेपाली वैज्ञानिक डाक्टर महावीर पुन सरलाई मैले यहाँ किताब बेच्दै हिँडेको देखेँ। मेरो पनि दायित्व हो, महावीर सरलाई सहयोग गर्नुपर्छ भनेर म पनि अझै हिँडिरहेको छु यो पोखरा बस पार्कमा। आउनु होला, उहाँ यस्तो बुढाहरू यस्तो महान व्यक्ति हुनुहुन्छ, उहाँले राष्ट्रले गर्नुपर्ने काम उहाँ एक्लै व्यक्ति भएर हिँडिरहनु भएको छ। म केही गर्छु, देशको लागि केही गर्छु, जनताको लागि केही गर्छु। हाम्रो त्यो वीरगञ्जमा छ नि हाम्रो कृषि औजार कार्यक्रम कारखाना, त्यसको लागि चाहिँ चलाउन भनेर यो किताब बेच्ने क्रममा चाहिँ यो सुदूरपश्चिमको तीन प्रदेशमा किताब बेचेर आज 170औँ दिनमा चितवनमा हुनुहुन्छ। मलाई पनि गर्व लाग्यो। देशको यत्रो मान्छे बिना चप्पल लगाएर, खुट्टा एकदम सुन्निएको अवस्था छ, भोक प्यास पनि केही छैन, अहिलेसम्म खाना पाउनु भएको छैन भन्नुभएको छ। सबै साथीहरूले त्यहाँ चाउचाउ बनाएर खुवाउनु भएछ। चाउचाउको भरमा हिँडिरहनु भएको छ। हजुरहरू, हाम्रो दायित्व पनि हो, एउटा किताब किनिदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो महावीर पुन सरको अभियानमा जोडिदिनु हुन सम्पूर्ण देशवासी जनतालाई एकदम आह्वान गर्दछु। Thank you.
ल, चौरा नजिकको रापती नदीमा भएका माछाहरू, कोइहरू, पानीतिरका चितलहरू, गैँडाहरू, बाघहरू, हात्तीहरू आउनुहोस्। महावीर पुनको किताब किन्न आउनुहोस्। वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्नको लागि महावीर पुनको आत्मकथाको किताब आएको छ। ल आउनुहोस्, माछाहरू, गोहीहरू, माछाहरू, गोहीहरू आउनुहोस् त। ल, बाघहरू पनि आए हुन्छ, किताब किनेर पढ्नुहोस्। धन्यवाद छ।
हासिल गर्नुभएको उपलब्धि हो।
ओम शान्ति एकाडेमीमा आज विद्यार्थीहरूले र शिक्षक शिक्षिकाहरूले कार्यक्रम सञ्चालन गरेर किताब किन्ने प्रोग्राम बनाइरहनु भएका छन्।
अहिले हजुरहरूलाई सिकाएर हामी हजुरहरूलाई फेरि त्यो मार्गनिर्देशन गर्दैछौँ। यसरी महान योगदान गर्ने देशलाई साँचो दिएर निस्वार्थ भावनाले
यहाँ विद्यार्थीहरूको लाइन हेर्नुहोस्। यसरी चाहिँ आजको यो किताब कार्यक्रम बेच्ने कार्यक्रम चाहिँ सुरु भएको छ।
देश बनाउनुपर्छ भनेर लाग्ने महान व्यक्तिलाई हामीले सम्मान स्वरूप कक्षा 10मा रहेको दुईवटा सेक्सनलाई हामीले डा.महाबीर पुनको सम्मानमा 10 महावीर भनेर नामाकरण पनि गऱ्यौँ।
रमाइलो छ, विद्यार्थीहरू धेरै हल्ला गरिरहेका छन्। ल, सबैलाई हेर्नुहोस्, यसरी नै विद्यालयहरूमा, कलेजहरूमा पनि कार्यक्रम राख्नुभयो भने राम्रो हुन्छ।
अर्को एउटा सेक्सनलाई।